एकैछिन रोकिनुहोस् त। म अहिले यो काठमाडौँको नजिकै लगभग रिङ रोडबाट 4-5 किलोमिटरको दूरीमा अवस्थित एउटा अनौठो तालमा छु। मैले हजुरहरूलाई यो देखाइरहेको यो तालको नाम हो टाैदह। तालको मेन विशेषता भनेको तपाईँको यहाँको कुनै पनि एउटा तपाईँ एउटा दिशामा बस्नुभयो भने, कुनै तालको एक ठाउँमा बस्नुभयो भने तालको कुनै अर्को एउटा ठाउँ हजुरहरूले देख्न सक्नुहुन्न, किनकि यो गोलो भन्दा पनि यो विभिन्न तपाईँको यो तरिकाले यो फैलिएको छ यो ताल। जस्तै यतापट्टि जुन यो छ, यतातिरको भाग चाहिँ उतातिर तपाईँको यतातिर बस्नेले देख्दैन र त्यतातिर बस्नेले चाहिँ फेरि उतातिर बस्नेले चाहिँ यतातिरको भाग देख्दैन, उतातिरको भाग देख्दैन। त्यस्तो चाहिँ यो एउटा युनिक विशेषता छ यसको। अर्को भनेको यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ माछा हेर्नु ल, हेर्नु यहाँ माछा कति ठुल्ठुला छन्, हेर्नु माछा है। यो मेरो मोबाइलै खाइदिएला यार है। अनि यो माछाहरू छ है यहाँको। त्यसै गरी यहाँ कोही पनि मानिसहरूले चाहिँ भाकल गरेर अथवा लामाहरू अथवा अरू जो हुनुहुन्छ उहाँहरूले भाकल गरेर यहाँ माछाको भुरा ल्याएर फालिदिनुहुन्छ। यहाँ फालिसकेपछि अथवा चढाउने भन्ने कुरा हुन्छ र यहाँको यो माछा चाहिँ कसैले पनि जानेर अथवा नजानेर चाहिँ कसैले मारेर खायो भने उसको चाहिँ मृत्युवरण हुन्छ भन्ने एउटा कथन पनि छ यहाँको, त्यो पनि छ। र अर्को विशेषता भनेको यहाँको सफा सुग्घर र अति नै व्यवस्थित ताल छ यो। तपाईँ आफ्नो परिवारहरूलाई चाहिँ शनिबार चाहिँ घुमाउनु लिएर आउनु पऱ्यो भने अथवा आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्डहरू आउनु पऱ्यो भने अथवा तपाईँको घरका साथीभाइहरू अथवा कोहीसँग पनि आउनु पऱ्यो भने चाहिँ एकदमै one of the best place होइन, नियर काठमाडौँ होइन। सो एकदमै मलाई त युनिक लाग्यो, पहिला व्यवस्थित थिएन, अहिले चाहिँ निकै नै व्यवस्थित भएछ है। हजुरहरू पनि कहाँ हुनुहुन्छ भयो भने यो चाहिँ ताले बवाल छ, घुम्न आउनु होला नजिकै। यस्तो विशाल छ ताल पनि, एकदम विशाल छ र एकदमै खानको लागि चाहिँ होटल रेस्टुरेन्टहरूको पनि एकदमै एभाइलेबल रहेछ यहाँ, एकदमै व्यवस्थित रहेछ है। अनि त्यसपछि गएर अर्को अझ एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चरा जुन छ यो चराले चाहिँ यहाँको माछाहरू खाने गर्छ र हामीले डिस्कभरीमा देखेका जुन चराहरू हुन्छन् माछा खाने चराहरू पाइन्छ यहाँ, जुन पानीमा पाइने किसिमको चराहरू पाइन्छ है।